सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई यो एउटा देखाउन चाहन्छु। अस्ति फागुन 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा जवाब दिने कार्यक्रम अन्तर्गत दिउँसो 12 बजेर ठ्याक्कै 12 मिनट 27 सेकेन्डमा एउटा शब्द उच्चारण गर्नुभयो, बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने ती हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यसको आफ्नो तरिका छ। के आधार उहाँले अस्ति बोल्नु भएको छ यहाँ 12 बजेर 12 मिनटमा, रेकर्ड सुने पनि हुन्छ, बालकुमारीको घटना हत्या हो भन्नुभएको छ अनि हत्यारालाई पक्राउ गर्नु पर्दैन। र अर्को कुरा सम्माननीय सभामुख महोदय, देश आज टाट पल्टिएको छ। अहिले पनि मिटर ब्याज पीडितहरू आएर आन्दोलन गर्न पनि पाएका छैनन्। साथसाथै अहिले पनि विकास योजनाहरू अल्पत्र परेका छन्। यसो प्रधानमन्त्रीले के गर्नुहुन्छ? अपराधीलाई पक्राउ गरे भन्नुहुन्छ, तर सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेर मान्छे मारेको हत्याको केसहरूमा पक्राउ पुर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेका छन्, कुममा कुम जोडेर हिँडिरहेका छन्। के प्रधानमन्त्री यो देशको अदालतभन्दा ठुलो हो? अर्को कुरा सम्माननीय सभामुख महोदय, ललिता निवासको प्रकरण हिजो बाहिर आयो। मन्त्री परिषदको निर्णय गर्ने तत्कालीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने, यो कानुनी राज्य हुन सक्दैन सम्माननीय सभामुख महोदय। र साथसाथमा अहिले देशको हालत के छ ल हेर्नुहोस् त। यहाँ आएर भन्नुहुन्छ ओहो देश त गजब बनिसक्यो रे भन्नुहुन्छ। 5 खरब रुपियाँ साधारण खर्च छ यो 7 महिनामा, जम्मा 53 अर्ब रुपियाँ तपाईँको पुँजीगत खर्च छ अनि विकास निर्माणहरू अल्पत्र पर्दैनन्। अहिले पनि विदेशमा गएका नेपालीहरू रातो बाकसमा 10,032 जना फर्के आजको मितिसम्म। यस्तो मृत्यु अवस्था हुँदासम्म सरकार किन चलाउने, किन मन्त्री बन्ने, किन प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री मन्त्री केही नबने पनि देश चल्छ सम्माननीय सभामुख महोदय। कर्मचारीले पहिला पनि जसरी चलाएछन् त्यसरी नै चल्छ। यो मन्त्री बन्नुपर्ने प्रधानमन्त्री बन्नुपर्ने केही आवश्यकता म देख्दिनँ, किनभने देश झन्झन गरिब बन्दै गएको छ। अघिल्लो वर्षको तुलनामा अहिले हाम्रो बेरुजो 9.15% वृद्धि भएको छ। यसको मतलब भ्रष्टाचार अझ बढ्दैछ। अहिले पनि तपाईँले यदि हेर्ने हो भने सम्माननीय सभामुख महोदय, 3,32,691 जनाले यो 6 महिनामा विदेश जाने तपाईँको अनुमति पत्र लिए। यही अवस्था हुने हो भने एक वर्षमा 9 लाख मान्छेले यो देश छोडेर विदेश जान्छन्। अनि प्रधानमन्त्री बनाएको छ, एक वर्ष भइसक्यो, न कुनै भिजन छ न कुनै नीति छ। अनि यो मन्त्री प्रधानमन्त्री किन झन्डा हल्लाएर बस्ने? राजीनामा दिएर घर बस्नुहोस्। अहिले पनि सरकारी सचिवहरूले मुख्य सचिवले देश चलाइहाल्छन्, केही अप्ठ्यारो पर्दैन। त्यो भए हुनाले समग्रमा भन्ने हो भने यो संसदीय व्यवस्था असफल भइसक्यो। सम्माननीय सभामुख महोदय, सोच्ने बेला भएको छ अब। हस्, धन्यवाद।
माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ।
सम्माननीय सभामुख महोदय, तरकारीदेखि तेलसम्म, नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको छ, तर बिरामीको उपचार जस्तो अति संवेदनशील विषयमा राज्यले कुनै शुल्क तोकेको छैन। कुन उपचार, कुन परीक्षणको कति लाग्छ, न शुल्क निर्धारण छ न नियमन। अस्पताल र प्रयोगशालाहरूले आफू खुसी शुल्क तोकिरहेका हुन्छन्। निजी मात्र होइन, सरकारी अस्पतालमा समेत शुल्कको एकरूपता छैन। संविधानको धारा 35 को उपधारा 2 ले प्रष्ट बोलेको छ, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको जानकारी पाउने हक हुनेछ भनेर।
संविधानको प्रावधान अनुसार कस्तो उपचार हुन्छ, कति शुल्कमा हुन्छ र त्यसका जोखिमहरू के के हुन्छन् भनेर प्रत्येक नागरिकले जानकारी पाउनुपर्छ। यो संविधान प्रदत्त अधिकार हो। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका अनुरूप अस्पतालले हरेक सेवा शुल्कको बारेमा नागरिक बडापत्र बनाएर सबैले देख्ने ठाउँमा राख्नुपर्छ भनेर उल्लेख छ। तर अधिकांश निजी अस्पतालले यो नियमको पालना गरेका छैनन्। कतिपय अस्पतालमा त अस्पतालको पैसा तिर्ने झ्यालमा पुगेपछि मात्र थाहा हुन्छ कुन अपरेसनको कति पैसा पर्छ, कुन टेस्टको कति पर्छ भनेर। त्यो पनि अस्पतालै पछि फरक फरक छन्। सभामुख महोदय, मसँग यहाँ आम नागरिकले पठाउनु भएको विभिन्न अस्पतालका बिलहरू छन्, रसिदहरू छन्। यो भिडियो एक्सरेको USG abdomen and pelvis video एक्सरेको 500, 600, 900, 1100, 1200, 2200, 2500, 500देखि 2500सम्म शुल्क एउटै टेस्टको 5 गुणा बढी। अझै यो त एउटा उदाहरण मात्र हो। ल्याब टेस्टमा यो समस्या अझ विकराल छ। अपरेसन शुल्कको त्यस्तै छ। एउटा पित्तथैलीको अपरेसन गर्नलाई, एउटा एपेन्डिक्स फ्याल्ने अपरेसनको लागि 30,000देखि 1.5 लाखसम्म शुल्क तिरिरहेका हुन्छन् नागरिकले। एकै देशमा उस्तै प्रविधिबाट गरिने उस्तै उपचारको पनि किन यति यति फरक शुल्क छ? यसको मापदण्ड खोइ? मापदण्ड बनाउनु पर्ने होइन र? पैसा हुनेले सहज उपचार पाउने, पैसा नहुने चाहिँ सस्तो कहाँ पाउँछ भनेर भौतारिँदै हिँड्न पर्ने। लुगा बेच्या जस्तो, जुत्ता बेच्या जस्तो मोल मलाएर व्यापार गर्न पाइन्छ स्वास्थ्य उपचारमा पनि। एउटा बिरामीले छटपटाइरहेको बिरामीले कुन अस्पतालमा कुन उपचार पाउँछ, कहाँनिर सस्तोमा उपचार पाउँछ हजुर भन्दै भौतारिँदै हिँड्न पर्ने। अनि हामी चाहिँ मौलिक हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेर भाषणमा कुर्लिरहने। संविधानकै धारा 35 को उपधारा 3 ले भन्छ प्रत्येक नागरिकको स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ। अनि यसरी एक गुणा होइन, दुई गुणा होइन, 5 गुणासम्म महँगो शुल्क राखेर हामीले आम नागरिकलाई कसरी स्वास्थ्य सेवामा समान पहुँच पुर्याउन सकेका छौँ? यही हो त समान पहुँच? पक्कै पनि होइन। 2076 को राष्ट्र स्वास्थ्य नीतिले प्रष्ट बोलेको छ, हरेक अस्पतालमा शुल्क निर्धारण हुनुपर्छ भनेर। स्वास्थ्य मन्त्रालय अन्तर्गत शुल्क निर्धारण समिति पनि छ। सभामुख महोदय, यो गम्भीर विषय उठाइरहेको छु, मैले थोरै समय थप माग गर्दछु। सभामुख महोदय, यो यति गम्भीर विषय छ, आम नागरिकहरू अस्पतालमा उपचार नपाएर, उपचार खर्च तिर्न नसकेर बन्धक भएका छन्, जाय जेठा गुमाएका छन्, आत्महत्या गर्न बाध्य भएका छन्। नेपालमा स्वास्थ्यतर्फको आउट अफ पकेट एक्सपेन्डिचर 57% छ, यानि वर्षेनी 5 लाख आम नागरिकहरू स्वास्थ्य उपचार खर्च तिर्न नसकेर महँगो भएर 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखा मुनि पुग्न बाध्य छन्। अब म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, गम्भीर भएर यो विषयतर्फ म केन्द्रित गराउन चाहन्छु। सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्दछु, नेपालमा भएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको शुल्क निर्धारण समितिलाई तत्काल सक्रिय बनाइयोस् र स्वास्थ्य सेवाहरूमा, स्वास्थ्य संस्थाहरूमा दिइने स्वास्थ्य सेवाहरूको वर्गीकृत आधारमा शुल्क निर्धारण गरेर नागरिकले थाहा पाउने व्यवस्था मिलाइयोस्। हामीसँग विज्ञहरू पनि छन्, कस्तो गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने खाका पनि।
निराशा व्याप्त भएको देख्छु र म भर्खर कतारबाट फर्केको छु एक हप्तापछि। र देशमा मात्रै होइन, विदेशमा पनि उत्तिकै निराशा छाएको देख्छु। समग्रमा सरकारप्रति, व्यवस्थाप्रति, देशप्रति, राजनीतिक पार्टीहरूप्रति, नेताहरूप्रति चर्को उदासीनता देख्दैछु। र देशमा हरेक अङ्गहरू, चाहे व्यवस्थापिका होस्, कार्यपालिका होस्, न्यायपालिका होस्, पूर्णतः असफल दिशातिर गइरहेको प्रतीत भइराखेको छ। अब यो प्रतिनिधि सभाको कुरा गर्नुहुन्छ भने यो त अब चार नेताको रबर स्टाम्प जस्तै संक्षिप्तमा भन्दा प्रयोग भइराखेको छ। न्यायपालिका भन्नुहुन्छ भने बेन्च सपिङ भइराखेको अवस्था छ, त्यहाँबाट न्याय पाउने कुनै आशा नै गर्न नसक्ने अवस्था छ। संवैधानिक निकायहरू जति पनि छन् सरकारको निर्देशनमा जी हुजुरी गर्नमा मात्रै व्यस्त भएका छन्। र कार्यपालिकाको अवस्था यस्तो छ कि कुनै पनि कुरामा शिक्षा, स्वास्थ्य, रोजगारी कुनै पनि कुरामा डेलिभर गर्न सक्ने अवस्था देखिएको छैन, त्यसको सङ्केत पनि देखिएको छैन। विगत एक वर्षमा सरकारले कतै पनि शिक्षा क्षेत्रमा उन्नति गरेको, स्वास्थ्य सेवामा उन्नति गरेको वा कतै 10,000 रोजगारी नै सृजना गरेको, कतै उद्योग धन्दा खोलेको कतै पनि सुन्न नपाउँदा जनता पक्कै पनि निराशामा छ नै। र यति मात्रै होइन, सरकार, अब म पनि गठबन्धनमै छु र विगतका गठबन्धनहरूको बैठकमा जाँदाखेरि के देखिन्छ भन्दाखेरि कतै पनि जनसरोकारको मुद्दाहरूमा छलफलै भइराखेको छैन। चाहे त्यो राजनीतिक पार्टीका बैठक होस् कि गठबन्धनको बैठक होस्, सत्तामा कसरी टिक्ने, गठबन्धनलाई कसरी टिकाउने, कसरी विरोधीहरूलाई समाप्त पार्ने, प्रतिस्पर्धीलाई कसरी समाप्त पार्ने, त्यतातिर मात्रै ध्यान गएको देख्छु। र जसरी जङ्गबहादुर राणाले रगतको हालमा खेलेर आफ्नो राज्य व्यवस्था ल्याएका थिए र अन्तिम समयमा आफै सेतो बाघबाट त्रसित हुनु परेको थियो, त्यस्तै नै अहिलेको शासन व्यवस्थाबाट यो व्यवस्था ल्याउनेहरू नै त्रसित भएको अवस्था, सेतो बाघ नै देखिने अवस्था सृजित भएको देख्छु। र त्यति मात्रै होइन, कुनै पनि युवाले, दुईजना युवाले विदेश जान पाऊँ भनेर अनुरोध गर्दा पनि त्यसमा पनि मेरो गणतन्त्र ढाल्न आयो कि, मेरो लोकतन्त्र ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र यहाँ चाहिँ शासकहरूमा देखिँदै आएको छ। यहाँसम्म कि हामीले कसैले धोती लाउँदा पनि त्यसमा पनि षड्यन्त्र देख्छ। हाम्रै शिक्षा मन्त्रीले, मध्य प्रदेशको शिक्षा मन्त्रीले प्रमुख अतिथिलाई फुल दिन जाँदा पनि हाम्रो गठबन्धन भत्काउन लाग्यो कि भनेर गृह मन्त्रालयले लाठीचार्ज गर्ने आदेश दिएर टाउको फुटाउनेसम्म काम गर्दछ। भने यस्तोसम्म चाहिँ शासकहरूमा त्रासको वातावरण बनेको छ कि चारैतिर जताततै पनि आफ्नो शासन व्यवस्था ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र मात्रै आएको छ। तर हामीले जङ्गबहादुरको हविगत देखेकै छौँ, कतै हामी सुध्रेनौँ भने ती हविगत यहाँ पनि भोग्नु नपरोस् भनेर म सचेत पनि गराउन चाहन्छु। धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री रामप्रकाश चौधरी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, ठिक एक वर्ष पहिला यो सर्लाही जिल्लाको लालबन्दी 14 नारायण खोलाको मोबाइल टावरको बारेमा धेरै पटक यो सदनबाट मैले चाहिँ आवाज उठाइसकेको छु र यो अब करिब कथा नै भइसक्यो। मैले यस सम्बन्धमा माननीय मन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराएको थिएँ, सचिवजीलाई पनि र म्यानेजिङ डाइरेक्टर र डाइरेक्टरलाई गएर भेट्दा पनि यस सम्बन्धमा सर्वे चाहिँ भइसकेको र यसको चाहिँ एप्रुभल हुन बाँकी छ भन्ने जवाफ आएको छ। र यस सम्बन्धमा डाइरेक्टरले 152 वटा चाहिँ टावर पहिलो चरणमा र 200 टावर दोस्रो चरणमा चाहिँ टेन्डरमा चाहिँ जाने जानकारी प्राप्त भएको छ र पहिलो टेन्डरकैमा पनि कुनै सुनिश्चितता छैन, कहिले चाहिँ अख्तियारले रोकेको छ भन्छन् र दोस्रोको चाहिँ 2-4 वर्ष लाग्न पनि सक्छ। त्यसैले मैले यो पहिलो चरणमा नै सो ठाउँमा टावरको जडानको चाहिँ व्यवस्था हुन म सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहेँ। र त्यस्तै सभामुख महोदय, हरिपुर नगरपालिकाको पिरारी र चन्द्रनगर नगरपालिकाको बरकुर्बा लगायतको इलाकामा मोबाइल टावर, इन्टरनेट र डाटा चाहिँ लाग्दैन, त्यहाँको जनताको धेरै गुनासो छ। त्यसैले यसमा तुरन्त ध्यान आकर्षण जाओस्, अन्यथा एनसेललाई चाहिँ भनेको भए एनसेलले यो छिटो गरिदिन्थ्यो कि। धन्यवाद।
मान्य सदस्य श्री गङ्गाराम चौधरी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, अर्थतन्त्र तहस नहस छ, यसको जिम्मेवार सरकारले लिनै पर्छ। हामी निर्वाचित भएको एक वर्ष पुरा भइसक्यो। हाम्रा योजनाहरू अधिकांश सञ्चालनमा गएका छैनन्। त्यसैले सम्मान्य सभामुख महोदय, यो योजनालाई कसरी बिगार्ने, कसरी फेल गराउने स्थानीयदेखि केन्द्र सरकारमा बसेका जिम्मेवार व्यक्तिहरू लागि परेका छन्। त्यो केवल राजनीतिक स्वार्थ पुरा गर्नलाई मात्र। त्यसैले आवश्यक सम्पूर्ण योजना तत्काल कार्यान्वयन गर्न अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय।